दर्शकवृन्दहरू नमस्कार। अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको यो भिडियो एकपटक हेर्नुस् त। हुन त आफ्नै ज्यान जोखिममा राखेर यति बेला देशभरका सुरक्षाकर्मीहरू लकडाउन पालना गराउन लागि परेका छन्। एकाध घटना बाहेक बहुसंख्यक जनताहरू समेत यो महामारीबाट जोगिन आफू सुरक्षित हुँदै घरभित्र बसेका छन्। तर केही मानिस भने अज्ञानताले हो या अटेरीपनले हो, कसरी हुन्छ लकडाउन अवज्ञा गर्ने कोसिस गरिरहेका पनि छन्। तर यो कानुनी राज्यमा लकडाउन पालना गराउन प्रहरी नै क्रूरतामा उत्रेका घटना भने यति बेला सामाजिक सञ्जालमा छरपष्ट भएका छन्। हिमालिनी.कमका मनोज बनैताले आफ्नो सामाजिक सञ्जालमा राखेको यो भिडियोमा सप्तरी रामनगरको सशस्त्र प्रहरीले ग्रामीण नगरपालिका बालन बिहुलका दुई व्यक्तिमाथि निर्मम कुटपिट गरिरहेको प्रश्न देखिन्छ। सरकारले आह्वान गरेको लकडाउन उल्लङ्घन गरेको आरोपमा सशस्त्र प्रहरीले कुटपिट मात्र नभई चरम यातना समेत दिएका छन्। बालन बिहुल 3 मौवाहाका हरेकृष्ण शाह र चन्दन यादवलाई औषधि पसलबाट औषधि र राशन लिएर आइरहेको अवस्थामा सशस्त्र प्रहरी जवान मनोज चौधरीले कुटपिट गरेका हुन्। अत्याधिक यातनाका कारण पीडित शाह र यादव गम्भीर घाइते भई उनीहरूलाई गाउँलेहरूले तत्काल स्वास्थ्य चौकीमा पुर्याएका थिए। यस विषयमा हामीले थप जानकारी प्राप्त गर्न सशस्त्र प्रहरी बलका प्रवक्ता डीआईजी प्रवीण कुमार श्रेष्ठसँग टेलिफोन सम्पर्क गर्ने प्रयास गर्दा समेत सम्पर्क हुन सकेको छैन। नेपाली नागरिकको जीवन रक्षार्थ सुरक्षामा खटिएका सशस्त्र प्रहरीको यो क्रूर यातना अहिले सामाजिक सञ्जालमा व्यापक आलोचित भइरहेको छ। यो लकडाउनको बेलामा सरकारले समेत आवश्यक सामग्री खरिदका लागि छुट दिएको अवस्थामा जनताको जीवनलाई नै जोखिममा पार्ने यो कार्य कतिको कानुन सम्मत छ, एकचोटि गम्भीर भएर सोच्ने बेला आएको छ। दर्शकवृन्दहरू, सोही सन्दर्भमा हामीसँग कानुनी रूपमा केही कुराकानीहरू गर्नको लागि यति बेला वरिष्ठ तथा चर्चित अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हाम्रो साथमा हुनुहुन्छ। कञ्चनजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सर, त्यो भिडियो हेर्नुभयो, सामाजिक सञ्जालमा अहिले भाइरल भइरहेको भिडियो हेर्नुभयो?
हजुर, मैले त्यो भिडियो हेरेँ। अब तपाईँको चाहिँ के छ भन्दा यस्ता प्रहरीका चाहिँ ज्यादती गतिविधि हामीले इन्डियाको पनि देखिराखेका छौँ, होइन?
हजुर हजुर।
एउटा प्रजातान्त्रिक गणतान्त्रिक मुलुकमा चाहिँ एउटा कानुन विपरीतका चाहिँ कुटपिट अथवा यो चाहिँ प्रहरीले चाहिँ दिने यातनाहरू चाहिँ त्यो चाहिँ सबैले गलतै मानिराखेका हो। तथापि अहिले चाहिँ अब यो चाहिँ जुन कोभिड-19 को प्रकोप आयो, यसले चाहिँ विश्वव्यापी रूपमा एउटा चाहिँ मानव अधिकारको कुरा भन्दा पनि मान्छे बाँच्ने पहिलो प्राथमिकता भनेर जो चाहिँ अहिले चाहिँ लकडाउन भएको स्थिति छ।
हजुर।
यस्तो स्थितिमा पनि तपाईँको के छ भन्दा मान्छेले आफ्नो बाँच्नको लागि आधारभूत आवश्यकताका खाद्यान्न अथवा घरको चुलो चौको गर्ने भान्सामा पाक्ने चिज, ग्यास, औषधि लगायतका चिजहरू मान्छेले सहज रूपमा अहिले पनि पाउनुपर्छ।
हजुर
भोलि रोग लागेर मरिन्छ मरिन्न अथवा रोग लाग्छ लाग्दैन भन्ने कुरा भन्दा पनि पहिला बाँच्नु पर्यो, त्यसपछि ती कुरा आउने हुन्। त्यसकारण चाहिँ प्रहरी प्रशासनले चाहिँ बरु यस्ता कुरामा सहज गरिदिनुपर्छ।
हजुर।
बाटोमा हिँड्या मान्छेलाई एक्कासी कुट्ने होइन, उहाँहरूलाई सम्झाइ बुझाइकन आधारभूत आवश्यकतामा गएको हो भने पनि चाहिँ पुलिस प्रशासनले बरु उहाँहरूलाई चाहिँ सहयोग गर्नुपर्छ। र यो ग्यास ल्याउने, औषधि लिन जाँदा पनि एकदम प्रहरी यातना हुनु भने यो चाहिँ यो कानुनी राज्यमा यो हुन सक्दैन र हाम्रो संविधानको पनि परिकल्पना यो होइन। हाम्रो संविधानको नेपालको संविधान 2074 को धारा 36 मा एउटा खाद्य सम्बन्धी हकको व्यवस्था छ। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ भनेको छ। अब खाद्यान्न अथवा चाहिँ ग्यास औषधि जस्ता चिज चाहिँ मान्छेले त्यो सरकारले सहज गरिदिनुपर्छ, नत्र चाहिँ व्यक्तिलाई चाहिँ एउटा कोभिडको प्रकोप एउटा हाम्रो देशमा आइसकेका पनि छैन र यो आउनु अगाडि सरकारले जुन सावधानी अपनाएर लकडाउन गरेको स्थिति छ यो स्वागतयोग्य कुरा हो र यो गर्न पर्थ्यो। तथापि एउटा प्रहरी प्रशासनले चाहिँ अझ पनि आम उपभोक्ता जनतालाई चाहिँ एउटा चाहिँ सहज रूपमा चाहिँ आवत जावत गर्ने अवस्था चाहिँ एउटा नबन्दा पनि के छ भन्दा यो औषधि ग्यासको लागि चाहिँ दिनुपर्छ र यस्तो कुटेर यो सजाय चाहिँ यो कठोर खालको सजाय यो ठिक होइन।
अब जस्तो यो अहिलेको परिस्थिति अलिकति फरक पनि छ, तपाईँले भनि पनि हाल्नुभयो होइन, तर फेरि कुरा के छ भने अत्यावश्यक वस्तुको लागि सरकारले पनि छुट दिएको अवस्था छ, साथसाथै फेरि प्रहरी पनि आफै जोखिमको होइन त्रासमा छन्, आफै संक्रमण हुने हो कि भन्ने खालको जोखिममा पनि छन् होइन।
हजुर
तर यो अवस्थामा तपाईँको त्यसरी भनौँ न अत्यावश्यक खाद्य सामग्री लिन जाँदाखेरि, औषधि लिन जाँदाखेरि त्यसरी कुटपिट गर्दाखेरि उहाँहरूमाथि कारवाही हुन्छ कि हुँदैन?
हजुर,
प्रहरीमा कुटपिट गर्ने प्रहरीहरूमाथि चाहिँ कारवाही हुन्छ कि हुँदैन सर?
होइन यस्तो हेर्नुहोस्, अब कानुनी राज्यमा चाहिँ यातनाको हक जुन हाम्रो उसमा छ, नजरबन्दमा रहेको मान्छेलाई
त्यो भिडियोमा त यातना त तपाईँको 4 मिनट लामो भिडियो छ, त्यो भिडियोमा त यातना दिएको तपाईँले देख्नुभयो नि होइन?
देखेँ, नजरबन्दमा रहेको एउटा कैदीलाई समेत यातना दिन पाइँदैन भने एउटा सर्वसाधारण जनतालाई अब ग्यास औषधि जस्ता दैनिक उपभोग्य अथवा आफूलाई आवश्यक अति आवश्यक चिजहरू अब यो बाँच्नको लागि चाहिँ पहिले गाँसबास कबासमै पर्ने चिज मध्ये लिन जाँदा चाहिँ त्यो यातना चाहिँ जुन प्रहरीले त्यो दिया देखिन्छ त्यो चाहिँ एउटा प्रहरीले आफ्नो चाहिँ एउटा चाहिँ शक्तिको उन्माद देखाएकै हुन्छ। किनभने प्रहरीले त उल्टो चाहिँ जनतालाई यस्तो अवस्थामा सहयोग गर्नुपर्छ, त्यो ग्यास चाहिँ बरु लिनलाई अथवा त्यो व्यक्तिसम्म आइपुर्याउनलाई बरु प्रहरीले सहयोगको भूमिका खेल्न सक्छ। प्रहरीले त्यस्तो कुरामा सजाय दिन सक्दैन र यस्तो दिने प्रहरीलाई चाहिँ कानुन बमोजिम विभागीय कारवाही गरेर सजायको दायरामा ल्याउनुपर्छ।
हुन्छ, अब यो हामी आशा गरौँ सर यस्तो खालको घटनाहरू नदोहोरियौँ होइन। तपाईँले भने जस्तै अब रोगको डर त छँदैछ, मान्छे फेरि भोकको डरले पनि, भोकले पनि मर्ने अवस्था सिर्जना हुन लागिसकेको भन्दै हिजो पनि धेरै व्यक्तिहरूले हामीलाई फोन गर्नु भएको थियो, भिडियोहरू पठाउनु भएको थियो होइन। अब देशको यस्तो अवस्था छ, प्रहरीले चाहिँ अब यो बेलामा आफ्नो संयमता गुमाउनु अलिकति भनौँ न कानुन सम्मत पनि नहोला, साथसाथै राज्यले पनि यसप्रति चाहिँ आवश्यक अलिकति जिम्मेवारी लिनुपर्छ जस्तो लाग्दैन सर?
यसमा जिम्मेवारी लिनुपर्छ। र अर्को यो हाम्रो फौजदारी संहिता 2074 को धारा 104 मा संक्रमण रोग जन्य रोग चाहिँ फैलाउन अथवा फैलाउने भूमिका खेल्ने, फैलाउने हेलचेक्राइ गर्नेलाई चाहिँ सजायको व्यवस्था छ। त्यो चाहिँ 10 वर्षदेखि कैददेखि लिएर 5 वर्ष कैद होइन, 1 लाख रुपियाँ जरिवाना, 50,000 जरिवाना र त्यो चाहिँ लापरवाही गर्नेलाई सजाय हो। तर अहिले चाहिँ तपाईँको के छ भने यहाँ एउटा रोग आइपुगेको पनि छैन, बाहिरबाट आएको 4-5 जनामा त्यो संक्रमण देखिया छ, त्यो पनि बाहिरबाट आएको। र हाम्रो यो लकडाउनको चाहिँ एउटा सरकारले जुन व्यवस्था गर्यो यो जम्मै जनताले सराहना गरेछन्। तथापि आधारभूत आवश्यकताका वस्तुहरू चाहिँ नपाएर एउटा कालो बजारी चाहिँ बढिराखेर कालो बजारी चाहिँ प्रोत्साहन हुने र जनताले चाहिँ भोलि यो लकडाउनको अवधि अझ पनि थपिन पनि सक्छ, यो संक्रमणको कुनै टुङ्गो छैन। त्यो अवस्थामा सरकारले र प्रशासनले झन् दैनिक उपभोग्य वस्तुमा चाहिँ बरु सहज गरिदिनुपर्छ, यातना दिएर एउटा जनतालाई चाहिँ त्राहिमाम बनाउने अवस्था ल्याउनुहुन्न भन्छु म चाहिँ।
हस् सर, कञ्चनजी धन्यवाद तपाईँलाई समय दिनुभयो।
हस्, तपाईँ र तपाईँको टेलिभिजनलाई पनि मेरो कुरा राख्ने दिनुभयो, धन्यवाद।